यो खास गरी यो पोइजन सम्बन्धी एउटा केस छ होइन, जसमा यो अस्पताल सँगसँगै यहाँले पनि त्यो केसलाई सफल उपचार रूपमा गर्नुभएको छ। खास गरी त्यो केस कस्तो थियो, कसरी के भएको थियो, यसबाट सबै भनिदिनुहोस् न विस्तृत रूपमा।
हजुर, धन्यवाद। उहाँ चाहिँ एउटा यङ फिमेल पेसेन्ट हुनुहुन्थ्यो, 18 वर्षको फिमेल हुनुहुन्थ्यो। जो चाहिँ 18 वर्ष भए पनि उहाँको चाहिँ अहिले सानो 2 वर्षको नानी र एउटा 8 वर्षको नानी थियो उहाँको। उहाँले चाहिँ अब त्यो पारिवारिक समस्याले गर्दा ओपी अर्ग्यानोफस्फेट पोइजनिङ भन्ने हुन्छ, त्यो चाहिँ उहाँले अलिक धेरै नै मात्रामा एउटा अब परिवारले भनेअनुसार एउटा सिँगै नयाँ बोतल खोलेर नै खानुभएको थियो, त्यो अलिक मात्रा धेरै नै थियो। त्यसपछि उहाँलाई त्यो गाउँको अस्पतालमा उपचार गर्न कोसिस गरियो, तर त्यहाँ अप्ठ्यारो भएको हुनाले उहाँलाई चाहिँ वीरगन्ज पठाइयो। वीरगन्जमा हामी कहाँ एउटा हस्पिटलमा गएर त्यहाँ अलिकति भेन्टिलेटरको व्यवस्था नभएको हुनाले त्यसपछि उहाँ हामी कहाँ आउनुभयो। हामी कहाँ आउँदाखेरि चाहिँ समस्या अलिक जटिल नै थियो है, उहाँको बिपी पनि धेरै कम थियो र शरीरको कुनै पनि उहाँको त्यो नसा मांसपेशीले काम गरिरहेको थिएन। जसरी यो पोइजनले किरा मार्नलाई जुन प्रक्रियाले काम गर्छ यसले, त्यसैले उहाँमाथि पनि त्यसले त्यस्तै काम गरेको थियो। उहाँ चाहिँ आफै सास लिन नसक्ने, बिपी मेन्टेन गर्न नसक्ने कन्डिसनमा हुनुहुन्थ्यो। अनि उहाँले हामीलाई चाहिँ हामीले उहाँलाई भेन्टिलेटरमा राख्यौँ, बिपी बढाउने औषधिहरू दियौँ अनि उहाँको उपचार स्टार्ट गऱ्यौँ। उपचार स्टार्ट गर्दाखेरि यसलाई काट्ने औषधि चाहिँ एट्रोपिन भन्ने हुन्छ, त्यो चाहिँ हामीले सामान्य दिँदाखेरि 50 देखि 60 mg दिएपछि त्यसले त्यो किरालाई, त्यो पोइजनलाई चाहिँ त्यसले न्युट्रलाइज गरिदिन्छ। तर उहाँको केसमा चाहिँ हामीले 350सम्म दिनु पर्यो। उहाँले यति धेरै मात्रामा खानुभएको थियो। मैले आफ्नो लाइफमा नि यो सबभन्दा धेरै दिएको। योभन्दा पहिला 150-90सम्म जान्थ्यौँ हामी, यसपालि चाहिँ 300 350सम्म दिनु पर्यो। यहाँसम्म कि यहाँ सबै अस्पतालको एट्रोपिन भ्याइएर बाहिरबाट ल्याएर इभन छिमेकी मुलुकबाट पनि ल्याउनु पर्ने भएको थियो, यति धेरै एट्रोपिन दिनु परेको थियो उहाँलाई। अनि त्यो दिएपछि उहाँको बिस्तारै क्रमशः सुधार हुँदै गयो। उहाँलाई चाहिँ तर पनि 10 दिनसम्म भेन्टिलेटरमा राख्नुपर्ने भयो। यसको चाहिँ अब यति धेरै मात्रामा पोइजन खाएपछि एउटा इन्टरमिडिएट सिन्ड्रोम भन्ने बिमारी हुन्छ, त्यसकै एउटा पार्ट हो। उहाँ त्यसबाट उहाँलाई त्यो पनि भयो, त्यसबाट पनि उहाँले रिकभरी गर्नुभयो। क्रमशः बिस्तारै रिकभरी गर्दै जानुभयो। हामीले चाहिँ न्युट्रिसनिस्टलाई बोलाएर उहाँलाई चाहिँ राम्रो पोषक आहार खुवाएर होइन सबै मिलाएर अहिले मसल पावर आयो राम्रोसँग। त्यसपछि उहाँलाई ट्युबबाट निकाल्यौँ, बिपीको औषधिहरू बन्द गऱ्यौँ, क्रमशः सुधार भयो, राम्रो भएर जानुभयो।
अहिले उहाँको अवस्था
हजुर, अहिले धेरै राम्रो अवस्था छ। भोलि चाहिँ हामीले उहाँलाई यहाँबाट डिस्चार्ज गर्ने प्लानमै छौँ।
अनि उहाँ चाहिँ उहाँको उपचारमा लागेको खर्चहरूको व्यवस्था के भयो? उहाँले आफै बेहोर्नु भयो या अस्पतालबाट केही सहयोग कस्तो भयो?
हजुर, उहाँ चाहिँ निम्न वर्गको मान्छे हुनुहुन्थ्यो। उहाँको फ्यामिली चाहिँ हस्बेन्डले खासै अहिले काम गर्नु भइरहेको थिएन। उहाँलाई चाहिँ सहयोगको लागि यहाँ वरिपरिको चना चटपटी बेच्ने अथवा यहाँ यो सानो काम गरेर सानो उद्योग चलाएको साथीहरूले उहाँलाई सहयोग गर्नु भइरहेको थियो। इनिसियली 2-3 दिनको त उहाँहरूले सक्नुभयो होइन, त्यसपछि चाहिँ उहाँहरूले सक्नु भइरहेको थिएन। उहाँहरूले चाहिँ अब हामी सक्दैनौँ भन्नुभयो। त्यसपछि हामीसँग अर्को उपाय थिएन। हामीले चाहिँ उहाँलाई अब त यो त प्राइभेट संस्था हो, सायद नारायणी अस्पताल लिएर जानु पर्ला, त्यहाँ तपाईँलाई चाहिँ पैसा लाग्दैन भनेर प्लान गरेको थियौँ। तर सुरुमा हामीले यति मिहिनेत गरिसक्दाखेरि हामीलाई चाहिँ उहाँलाई अरू ठाउँ पठाउन मन लागेन। त्यही भएर हामीले चाहिँ एकचोटि यहाँ संस्थालाई पनि हामीले सहयोगको लागि भन्यौँ कि हामीले चाहिँ अब जति सहयोग गर्न सकिन्छ सहयोग गरौँ। उहाँलाई डक्टर चार्ज फ्री गरिदिउँ, नर्सिङ चार्ज पनि फ्री गरिदिउँ, भेन्टिलेटरको चार्ज नराखौँ, बेडको चार्ज नराखौँ, हाम्रो खल्तीबाट लाग्ने खर्च भनेको अक्सिजन मात्रै हो, त्यो अक्सिजनको चार्ज मात्रै लिउँ अनि उहाँलाई जबसम्म रिकभरी हुन्छ सहयोग गरिदिउँ भनेर। तर संस्थाले चाहिँ उहाँलाई धेरै सहयोग गर्यो। उहाँले चाहिँ अक्सिजनको चार्ज पनि नलिने भन्नुभयो। उहाँले जतिसम्म सक्नुहुन्छ तपाईँहरू टाइम दिनुहोस्, बिरामीलाई सहयोग गर्नुहोस्, ठिक पारेर पठाउने भनेर उहाँले हामीलाई धेरै सहयोग गर्नुभयो। यो चाहिँ हामीले अलिकति धेरै सहयोग पनि भयो, उहाँ पनि धेरै राम्रो भयो र अलिकति खुसी कुरा पनि हो।
ए हजुर। अनि बिरामीका आफन्तहरूको उहाँको प्रतिक्रिया चाहिँ के थियो?
आफन्तहरू धेरै नै खुसी हुनुहुन्छ उहाँहरू।
हजुर।
प्लस उहाँहरू चाहिँ यो अस्पतालप्रति धेरै आभार व्यक्त पनि गर्नुभइरहेछ। उहाँहरूलाई चाहिँ उपचार सम्भव थिएन उहाँहरूको लागि चाहिँ। उहाँहरू चाहिँ अब प्लान के गर्नुभएको थियो भने अब नारायणीमा पनि लान सकिएन भने हामी चाहिँ घरमै लिएर जान्छौँ, अब पेसेन्टलाई जे होला होला भनेर त्यस्तो प्लानमा पनि गरेको थियौँ उहाँले। तर अहिले पेसेन्ट हिँडेर आरामले घर जाँदाखेरि उहाँ धेरै खुसी हुनुहुन्छ।
अब यहाँले यति उपचार गरिराख्दाखेरि यदि उहाँले भने जस्तै होइन, यदि आर्थिक अवस्था अस्पतालले पनि सहयोग नगरेको भए उहाँको अवस्था चाहिँ कस्तो हुन्थ्यो होला सायद?
त्यो सक्नुहुन्छ, उहाँले त्यहाँ सास लिन सक्नुहुन्न थियो। त्यतिखेर चाहिँ जसरी यो किराले जसरी यो औषधिले जसरी किराहरूमा काम गर्छ, त्यसले चाहिँ किराले सास लिन नसकेर किराहरू मर्ने हो, त्यो धान खाने किराहरू चाहिँ त्यस्तै त्यसले उहाँमाथि पनि यस्तै काम गरेको थियो। उहाँले फोक्सोको उहाँको मांसपेशीले काम गर्न सकिरहेको थिएन, उहाँले आफै सास लिन सक्नु भइरहेको थिएन। त्यही भएर ट्युबबाट मेसिनबाट निकाल्ने बित्तिकै उहाँले चाहिँ सास लिन नसकेर निसासिएर मर्ने चान्स हुन्थ्यो।
ए अनि अब यो यस्तो किसिमको केसहरू योभन्दा अगाडि त खासै थिएन, यो पहिलो केस भन्नुभयो नि यहाँले? ए पोइजन।
होइन, यस्तो यो धेरै हुन्छ पोइजनिङ त यतातिर त यो हाम्रो यो तराई बेल्टमा त, किनकि सजिलै घर घरमा त्यो पोइजन भएको हुन्छ, मान्छेले खान्छन् होइन, धेरैले खान्छन्।
हजुर।
धेरै जस्तो त खालि थ्रेट मात्रै हुन्छ, तर्साउनको लागि पनि खान्छन्। तर यति धेरै 350 जति एट्रोपिन लागेर होइन, त्यो किरा काट्नु, त्यो पोइजन काट्नुपर्ने चाहिँ पहिला पहिला भएको थिएन। हामीले चाहिँ धेरै नै दिएको, एकदम धेरै दिनु परेको थियो।
यति धेरै केसहरू हेरिराख्दाखेरि यहाँले चाहिँ के पाउनुहुन्छ, खास गरी के कारणले चाहिँ मान्छेले यो पोइजन खाने अवस्थासम्म पुग्छ जस्तो लाग्छ यहाँलाई चाहिँ?
यो चाहिँ तपाईँले उहाँकै केसमा हेर्नुभयो भने उहाँ चाहिँ 18 वर्षको फिमेल हुनुहुन्छ, 18 वर्षको गाउँको मान्छे हुनुहुन्छ। 18 वर्षमा उहाँसँग 2 वर्षको नानी पनि छ र एउटा 8 महिनाको नानी पनि छ। जो मान्छेले आफूलाई नै अहिले सम्हाल्न सकेको छैन, उसँग यति धेरै पारिवारिक जिम्मेवारी छ, त्यसमाथि आर्थिक समस्या उहाँको धेरै छ, हात मुख जोड्न पनि गाह्रो छ।
हजुर।
यो सबै कुराबाट उहाँ चाहिँ फ्रस्ट्रेटेड भएर उहाँले चाहिँ अब एकदम फ्रस्ट्रेटेड हुनुभयो। उहाँले चाहिँ अब आफ्नो लाइफ नै सिधाउने प्लान गर्नुभयो र घर घरमा हाम्रो किनकि फार्मर हुनुहुन्छ, सजिलै पाइन्छ पोइजन, गएर पसलमा किन्नु पनि पर्दैन, त्यो घरमै थियो अनि उहाँले त्यही खाइदिनु भयो त्यसमा।
अब पछिल्लो समयमा यो तथ्याङ्कलाई हेर्ने हो भने पनि आत्महत्याको केस एकदमै धेरै बढिराखेको अवस्था छ, विकराल रूपमा लिइराखेको छ होइन।
हजुर हजुर
यो आत्महत्याको सङ्ख्यालाई अलिकति कम गर्नको लागि के कस्ता सरकारले पनि के कस्तो भूमिकाहरू निर्वाह गर्दै हुन्थ्यो जस्तो लाग्छ, यहाँको सुझाव चाहिँ के हुन्छ?
हजुर, पहिला त हाम्रो किसान दाजुभाइहरूलाई चाहिँ सरकारले सहयोग पुर्याइदिनु पऱ्यो होइन, उहाँलाई आर्थिक भार धेरै हुन्छ र यो जुन अर्ग्यानोफस्फेट छ यसलाई चाहिँ अब घर घरमा नराखेर गाउँहरूमा चाहिँ अब एउटा पोइजनिङ सेन्टर जस्तो त्यो किरा मार्ने सेन्टरमा राख्ने, आफ्नो औषधिहरू पनि त्यहीँ राख्ने, आफूलाई चाहिएको बेला त्यहाँबाट लिएर गएर बनाउने र त्यसलाई कीटनाशकमा प्रयोग गर्ने। यसरी घरमा सजिलै छ भने कहिले अब आमाले त खाइदियो, कहिले झुकेर बच्चाले पनि खाइदिन सक्छ, इजिली त्यसलाई त्यस्तो इजिली एभाइलेबल नगराउने। अर्को चाहिँ एउटा शिक्षा दिनु पऱ्यो होइन, फिमेलहरूलाई यत्रो सानो उमेरमा बिहेहरू नगराइदिने, जसको आर्थिक कन्डिसन पनि राम्रो छैन, त्यसमाथि अझै एउटा नयाँ मेम्बर थप्नुहुन्छ, अझै नयाँ दुईजना अझै बच्चा थप्नुहुन्छ, झन् आर्थिक भार बढ्दै जान्छ।
हजुर।
अनि यस्तो कुरामा चाहिँ अप्ठ्यारो हुँदै जान्छ। त्यही भएर यो हाम्रो बेसिकली सोसियल बिल्डअप नै हो।
यो भर्खरै एकजना विष सेवन गरेका व्यक्तिलाई, बिरामीलाई नारायणी सेन्ट्रल हस्पिटलले चाहिँ झन्डै झन्डै एकदमै जटिल अवस्थामा भइसकेको केसलाई पनि सफल उपचार गरेर उहाँको अवस्था अहिले सामान्य भएको छ र एकदमै न्यून अवस्थाका व्यक्तिलाई चाहिँ अस्पताल प्रशासनले पनि आर्थिक रूपमा पनि सबै औषधि बाहेक अरू सबै चार्जहरू छुट गरेको छ भन्ने खबर पायौँ। के थियो खास यसको बारेमा भनिदिनुहोस् न।
यो यस्तो खालको बिरामीहरू जुन अति सिकिस्त यो अस्पतालमा यो जुन अहिले विष सेवन गरेर आएको जुन बिरामीको कुरा गर्नुभयो, यस्तो यस्तो अहिले धेरै बिरामीहरू पनि हामी कहाँ आइसकेका छन्। तर यो बिरामी अलि विशेष हाम्रो लागि यो छ कि यसको रक्तचाप, ब्लड प्रेसर, श्वासहरू सबै करिब करिब एकदम बन्द भइसक्यो, एकदम स्थिति अवस्थामा थियो। त्यहाँबाट सिपिआर भन्छ हाम्रो डाक्टर साहबहरू, इमर्जेन्सीमा सिपिआर गरेर आइसियुमा यो पेसेन्टलाई सिफ्ट गरेर तुरुन्तै, र यसलाई चाहिँ एकदम हाम्रो मेडिकल टिमले यसलाई चाहिँ राम्रोसँग उपचार गर्न सफल भएर आज भोलिमा यो बिरामी अब भोलितिर हाम्रो डिस्चार्ज पनि यस अस्पतालमा गर्ने र अवश्य पनि अब यस्तो जटिल बिरामीलाई भेन्टिलेटरमा राख्नुपर्ने हुन्छ र आइसियुको एउटा आर्थिक भार पनि हुन्छ। तर बिरामीको जुन आफन्तहरू हुनुहुन्छ उहाँहरू आउनुभएको थियो हामीसँग भेट्न प्रशासनमा। हामीले उहाँसँग कुरा गरेर उहाँको पिरमार्का बुझेर उहाँहरूको आर्थिक भार तपाईँहरू जति सक्नुहुन्छ, जे सक्नुहुन्छ त्यही गर्नुहोस्, हामी जे सक्यौँ त्यो गऱ्यौँ, अब तपाईँ जे सक्नुहुन्छ त्यो चाहिँ भनेपछि यो अस्पताल हामीले नाफै कमाउनु पर्छ भन्ने किसिमको उद्देश्य लिएको छ। यो अस्पताललाई हामी सेवाको भावनाले सञ्चालनमा राखेको छौँ। अवश्य पनि यो अस्पतालको खर्च मेन्टेन गर्नको लागि केही चार्जहरू जुन बजारमा चलन चल्तीमा जे खर्चमा सबै उपचार भइरहेको छ त्यही प्लस निःशुल्क सेवाहरू नेपाल सरकारले ल्याएको सेवाहरू पनि सबै हामी निःशुल्कमा गरिरहेछौँ। र यो बिरामीलाई हामीले कुनै आर्थिक भार नदिएर उसलाई सक्दो उसले जे सकेको छ त्यही पे गरेको छ, हामीले उसलाई भन्न गएको छैन तपाईँ यति नै दिनुहोस् अनि मात्र बिरामीको उपचार हुन्छ भनेर भनेको छैन। यो तपाईँ बिरामीको आफन्तसँग पनि व्यक्तिगत रूपमा सम्पर्क गर्न सक्नुहुनेछ।
त्यसो भए अब अस्पतालका अरू के के सुविधाहरू छन् त यहाँ?
यहाँ हाम्रो सुविधाहरूमा अब जस्तै कि एउटा त डायग्नोस्टिकको सुविधा सबभन्दा पहिले। डायग्नोस्टिकको सुविधामा तपाईँले कस्तो कस्तो ग्रेडको राख्नु भएको छ ल्याबोरेटरी, सबभन्दा उच्च स्तरीयको ए र बी ग्रेड, हामीले हाम्रो बी ग्रेडको छ र सबै सुविधाहरू ए ग्रेडको यस राखेको छ। एउटा आरटिपिसिआर हामी यहाँ राखिदियो भने यो अस्पतालमा हाम्रो यहाँको जुन प्रयोगशाला छ, ल्याबोरेटरी छ, डायग्नोस्टिक सेन्टर, यो चाहिँ हाम्रो ए ग्रेडमा पुग्न जान्छ। एउटा आरटिपिसिआर नभएर हामी त्यसलाई बी ग्रेडमा, अब आरटिपिसिआर राख्नको लागि नेपाल सरकारको अनुमति बिना तपाईँ राख्न सक्नुहुन्न, किनभने नियम र मापदण्ड हामी त्यो पालना गरेर हिँड्नुपर्छ।
त्यसबाहेक 24 घण्टा यहाँ फार्मेसीको सेवा छ र त्यसपछि 24 घण्टा इमर्जेन्सीको सेवा छ, हैन। लिफ्ट हाम्रो बिल्डिङमा दुईटा लिफ्ट छ दुवै साइडमा, हैन। र ओपिडी सेवाहरू सबै छन्, विशेषज्ञ सेवाहरू सबै छन्, हैन, जुन कि एउटा medicine, surgery, gynae, obs, paediatric, orthopaedic, skin, derma, यो सबै जुन छ एउटा चाहिने मेजर सब्जेक्ट, यसको चाहिँ सबै छ। सुपर स्पेसलाइजेसनमा हामी कहाँ न्युरोसर्जरीको डाक्टर साहब हुनुहुन्छ र युरोलोजीको डाक्टर साहबहरू हुनुहुन्छ। यो सुपर स्पेसलाइजको कुराहरू भयो। यसबाहेक नेपाल सरकारको म अघि पनि भनिसकेँ कि इम्युनाइजेसन कार्यक्रम र यो आउने दिनहरूमा हामी पहल गरिसकेछौँ, विभागहरूमा दर्ता पनि भइसकेको छ। जस्तै आमा सुरक्षा ल्याउने, जुन अघि कुरा गर्नुभयो नि कि गरिब असहाय बिरामीहरू, यो यस्तो सर्वसम्पन्न र सुविधाजनक अस्पताल भए तापनि पैसा कमाउने बढी उद्देश्य नराखेर सेवाको भावना ल्याएर हामीले आमा सुरक्षाको कार्यक्रम यस अस्पतालमा आओस्, गरिबभन्दा गरिब बिरामी पनि यो अस्पतालमा सेवा पाओस्, यस्तो सर्वसम्पन्न भएको हैन अस्पतालमा सेवा पाओस् भनेर हामी यसको पहल गरिरहेछौँ र यो अब हाम्रो आशा छ कि हामी यसलाई पाउँछौँ। त्यसबाहेक नेपाल सरकारले चालेको स्वास्थ्य बीमा कार्यक्रमलाई पनि हामी पहल गर्दैछौँ। यो पनि आयो भने हाम्रो लागि धेरै राम्रो हुनेछ। र यस्तै अब इम्युनाइजेसन त दुईटा कुरा त हामी पाइसकेका छौँ, एउटा बालबालिकाको नियमित खोपको लागि, अर्को चाहिँ कोरोना भ्याक्सिनको लागि। र यो नेपाल सरकारको यदि यसमा पहल भयो, यसमा आदेश भयो, निर्देशन भयो भने यो निशुल्क सेवा जुन नेपाल सरकार प्लस विपन्न नागरिकहरूको लागि, त त्यो विपन्न नागरिकको पनि हामी पहल गर्दैछौँ, हैन।
हुन्छ, के रौतहटको गरुडा नगरपालिका कि त्यो अत्यन्तै विष सेवनका कारण अत्यन्तै गम्भीर अवस्थामा भएका बिरामीको पनि उपचारमा लागेको औषधि बाहेकको अन्य खर्चहरू यहाँले जुन सहयोग गर्नुभयो त्यसको लागि यहाँ र अस्पताल परिवार एकदमै धन्यवादको पात्र छ। यहाँलाई यात्रा डेली परिवार पनि एकदमै आभारी छौँ र हामीलाई उपलब्ध गराउनुभएको समय र संवादको लागि पनि धेरै धेरै धन्यवाद।
तपाईँलाई यो समाचार सबै नेपालभरि सबैलाई यो पुगोस् र सबै स्वास्थ्यकर्मीले पनि यसलाई चाहिँ एउटा हामीले लेसन लिनुपर्छ कि हाम्रो भावना जुन छ र हाम्रो कर्तव्य छ त्यो एउटा सेवा र सहयोगको पनि भावना हो, हैन। पैसा आफ्नो ठाउँमा छ, तर योलाई प्राथमिकता दिएर हामी अगाडि बढ्नुपर्छ। यति भन्दै म धन्यवाद दिन चाहन्छु। धन्यवाद सूर्य भाइ।
धन्यवाद।